जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ तपाईँहरूको समक्षमा एउटा नयाँ विषय लिएर उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ दुख भोगेकोले। हामी कसैलाई पनि दुःख भोग्न मन पर्दैन र दुःख नआओस् भनेर कतिले त हामी प्रार्थना पनि गर्दछौँ, तर पवित्र बाइबलमा दुःख चाहिँ हामीलाई फाइदा दिनको लागि आउँछ भनेर चाहिँ बताएको छ। र कतिजना बुढापाकाहरूले पनि यसो भनेको सुनिन्छ अनुभवमा, एउटा पक्का छोरा हुनको लागि चाहिँ घरमा सुत्केरी भएको होस् अरे, अनि त्यही समयमा खेतमा खेतालाहरू होस् रे, घरमा बाउ मरेको होस् रे, त्यही दिन मुद्दा परेको होस् रे, पैसा नभएको होस् रे, र यी सबै सबै परेको अवस्थामा जुन छोरा नहडबडाइकन त्यो सबै समस्यालाई समाधान गरेर लिएर जान्छ त्यो चाहिँ पक्का छोरा भनेर चाहिँ कतिजना मानिसहरूले, वृद्धहरूले त्यो प्रकारले एकजना परिपक्व छोराको परिभाषामा त्यसो पनि भन्नुभएको छ। र पवित्र बाइबलले पनि हामीलाई यसो बताउँदछ, पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, हामीले दुःख भोग्यौँ भने हामी पाप गर्न छोड्छौँ भनेर चाहिँ यहाँ यसरी लेखिएको छ। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यो मेरो भनाइ होइन, यो पवित्र बाइबलको परमेश्वरको वचनले भन्दै गरेको हो। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँदछ भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। जब हामी दुःख भोग्दछौँ तब हामीले त्यो दुःखबाट लेसन, शिक्षा हामीले सिक्दछौँ। दुःख भोगेपछि फेरि हामी त्यो गलत दोहोऱ्याउँदैनौँ। मैले दुईटा बाँदरको दृष्टान्त सुनेको थिएँ। दुईटा बाँदर रहेछ एउटा जङ्गलमा। एउटा बाँदरले चाहिँ पहिला कुनै पनि यो इलेक्ट्रिक यानि बिजुलीको तारहरूमा जाँदै गर्दाखेरि एउटा सुन्तला जस्तो ऊ गरेको, जो बल्ब गरेको बिजुली बलिरहेको रहेछ, यो त सुन्तला होला भनेर चाहिँ च्याप्पै समातेर तानेर यसो खाउँ भनेको त करेन्ट लागेछ र ऊ त डङ्गै तल लडेछ। निकै समयपछि बेहोस भएको बाँदर होसमा आएछ, त्यहाँबाट भागेछ, तुफान भागेछ। अर्को पटक अर्को साथी बाँदरसँगै तारमा चढेर जाँदै गर्दाखेरि फेरि त्यही प्रकारको बल्ब झन्डै यो अम्बाको रूपमा, अम्बाको रङमा एउटा बल्बलाई देखेछ। देख्नु बित्तिकै अघि अनुभव गरेको बाँदर त टाप ठोकिहालेछ। त्यो अर्को बाँदरले चाहिँ गएर खाउँ कि नखाउँ भनेर चाहिँ हेरिरहेछ। अनि त्यसरी हेरेर चाहिँ उसले चाहिँ अब त्यो परीक्षामा पढौँ कि नपढौँ भनेर चाहिँ त्यो प्रकारले हेरिराखेछ र अन्तिममा ऊ परीक्षामा पनि परेछ। भने जस्तै जब एक व्यक्तिले अनुभव दुःख भोग्नुहुन्छ, त्यो व्यक्तिले अनुभव जिन्दगीमा गरिसक्नु भएको हुन्छ र त्यो व्यक्ति त्यो परिपक्वतामा आउनु भएको कारणले गर्दा अब त्यो व्यक्तिले फेरि उसले गल्ती गर्दैन, यानि पाप गर्न पनि छोडेको हुन्छ भनिकन हामीले पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 1 पदको अन्तखण्डमा अघि हामीले पढिसकेका छौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जिन्दगीमा विभिन्न प्रकारको समस्याहरूबाट, आपत्ति विपत्तिहरूबाट, कठिनाइबाट, समस्याबाट, यस प्रकारका कुराहरूबाट तपाईँ र म जान पर्दछ। तर यो सधैँभरि रहिराख्ने त होइन, समस्या जानको लागि आउँछ भनेर चाहिँ बताइन्छ। तर समस्याले हामीलाई केही सबक सिकाइराखेर ऊ त्यहाँबाट गएको हुन्छ। र समस्या आउँदाखेरि एकजना व्यक्तिले हत्तेरिका म किन यस्तो समस्यामा परेँ भनेर चाहिँ त्यो प्रकारले पछितो गर्नुभयो भने, यानि रुई कराई गर्नुभयो भने त्यो व्यक्तिले शिक्षा सिक्नु भएन, सबक सिक्नु भएन र जिन्दगीमा त्यो शिक्षालाई त्यो व्यक्तिले प्रयोग गर्न सकेन। तर जुन व्यक्तिले जिन्दगीमा सबक सिक्नुहुन्छ, शिक्षा सिक्नुहुन्छ समस्याबाट, त्यो व्यक्तिले फेरि दोहोऱ्याएर त्यो भुल गल्ती त्रुटि उसले गर्दैन। जसरी त्यो बाँदरले इलेक्ट्रिक सकमा गएर, करेन्टमा गएर उसले हात लाउँदैन, मुखले छुँदैन भने जस्तै यहाँ पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 1 पदमा जब हामी जुन प्रकारको समस्यामा भएर, शरीरको दुःखमा भएर हामी जान्छौँ, हामी पाप गर्न छोडेको हुन्छौँ भनेर चाहिँ त्यहाँ बताइएको छ। र पवित्र बाइबलमा कति परमेश्वरका जनहरू, जो परमेश्वरका जनहरूलाई परमप्रभु परमेश्वरले उहाँको भविष्यको उद्देश्य उहाँहरूको जीवनमा राख्न भएर त्यो उद्देश्य अनुसार उहाँहरूलाई तालिम दिनको लागि स्कुल, कलेज, युनिभर्सिटीमा पठाए जस्तै प्रकारले दुःखको खाडलमा हालिदिनु भयो, दासत्वमा बिक्री हुनको लागि दिनुभयो, व्यभिचारको आरोप लाग्नको लागि दिनुभयो, थुकाई कुटाईहरू खानको लागि पनि दिनुभयो। तर त्यो पछि सृष्टिकर्ता परमेश्वरले आफ्नो इच्छा त्यो दासमा पुरा गर्नुभयो। र उत्पत्तिको पुस्तकमा योसेफ एक धार्मिक व्यक्ति, परमेश्वरको भय मान्ने व्यक्ति हुनुहुन्थ्यो। याकुबका 12 जना छोराहरूमध्ये एक छोरा हुनुहुन्थ्यो। उहाँले बुवाको हृदयलाई पनि जित्नु भएको थियो र स्वर्गीय बुवा, स्वर्गीय पिताको हृदयलाई पनि जित्नु भएको थियो। उहाँ सानो उमेरदेखि परमेश्वरको भय राखेर हिँड्न चाहनुहुन्थ्यो। तर परमेश्वरको भय राखेर हामी हिँड्दाखेरि दुःख पर्दैन भन्ने कुराहरू सत्य होइन। उहाँले दुईटा सपना देख्नुभयो। सपनाबाट दाईहरूको आरिसलाई चलाइदियो। दाईहरूले आरिसको कारणले गर्दाखेरि उहाँलाई भाइ दाईहरूलाई भेट्न गोठमा आउँदाखेरि उहाँलाई खाडलमा हालिदिए। त्यस पछाडि उहाँहरूले मार्ने नै योजना गर्नुभएको थियो, तर परमेश्वरले खप्न नसक्ने परीक्षा आउन दिनुहुन्न भन्नुभए जस्तै अन्तिममा 20 चाँदीको सिक्कामा मिश्री व्यापारी, इस्माइली व्यापारीहरूको हातमा बिक्री हुनको लागि दिनुभयो। उहाँ दासत्वमा बिक्री भएर विदेशको भूमिमा अरूकाको भारी बोक्दै उहाँ जानुभयो। पोतिफर नामकको एकजना कप्तान क्याप्टेनको घरमा दासत्वमा फेरि दोस्रोचोटि बिक्री हुनुभयो। बिक्री हुनु भएर जिन्दगी एक प्रकारले चलिरहेको थियो। फेरि त्यहाँ त्यो मालिकनीले, साउनीले उहाँलाई व्यभिचारको आँखाले हेरेको कारणले गर्दा उहाँ जेलमा पर्नुभयो। उहाँले व्यभिचार गर्नको लागि इन्कार गर्नुभयो। तिनले बनावटी कुरा आफ्नो श्रीमानलाई लगाएको कारणले गर्दाखेरि त्यो कप्तानले उहाँलाई मिश्रको जेलमा हालिदिनु भयो। र जेलको चिसो भुइँमा जिन्दगी लथालिङ्ग र एउटा समस्यापछि अर्को समस्या, एउटा दुःखपछि अर्को दुःख हुँदै उहाँ गइराख्नु भएको अवस्थामा पनि सृष्टिकर्ता परमेश्वरलाई हृदयबाट उहाँले चिन्नु भएको कारणले गर्दा हरेक परिस्थितिमा योसेफले धन्यवाद दिँदै जानुभएको देखिँदछ। उत्पत्तिको पुस्तक र अन्य पुस्तकहरूमा उहाँको विषयमा अध्ययन गर्दाखेरि उहाँले कहिले पनि किन प्रभुले मलाई यस्तो हुन दिनुभयो भनेर गनगन गर्नुभएको हामी देख्दैनौँ। उहाँले एक दुई पटक मलाई इन्जस्टिस भयो, अधार्मिकता चाहिँ भयो भनेर चाहिँ त्यति मात्रै भन्नुभयो, त्यो पनि मानिसहरूबाट। तर उहाँले परमेश्वरबाट मलाई किन यस्तो भयो भनेर चाहिँ त्यो आवाज उठाउनु भएको, यानि प्रश्न उठाउनु भएको हामीले काहीँ पनि देख्दैनौँ। त्यसपछि उहाँलाई जेलबाट नै मिश्र देशको दोस्रो कमान्डिङ, त्यहाँ गभर्नर भनेर लेखिए तापनि राजा पछिको उहाँको हक अधिकार भएकोले गर्दाखेरि प्रधानमन्त्री पदमा उहाँ पदोन्नति हुनुभयो। धेरैको प्राणलाई उहाँले त्यो अनिकालमा बचाउनु भयो। आफ्नै परिवार र त्यो देश लगायत छिमेकी देशका मानिसहरूको प्राणलाई त्यो अनिकालमा उहाँले बचाउन सफल हुनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, योसेफले कहीँ पाप गर्नुभएको भनेर हामी देख्दैनौँ, किनकि योसेफ जुन दुःखमा भएर जानुभयो त्यो दुःखले उहाँलाई पाप गर्नबाट वञ्चित गरायो, यानि निषेधित गरायो। त्यो एउटा पाठ सिकायो। र पहिलो पत्रुसको पुस्तक 4:1 भने जस्तो नै जब हामी दुःखमा भएर जाँदछौँ, दुःख भोग्दछौँ, त्यसले पाप गर्न छोडेको हुन्छ भने जस्तो नै हामी त्यहाँ देख्दछौँ। अनि अर्को परमेश्वरको जनको नै हामीले उदाहरण लियौँ भने परमेश्वरको हृदय पछिको व्यक्ति जसलाई दाउद भनेर हामी चिन्दछौँ, उहाँ सिपाहीको श्रीमतीसँग उहाँले व्यभिचार गर्नुभयो, बेतसेबासँग। र त्यो पछि अगमवक्ताले उहाँलाई उहाँको पाप प्रष्ट गरिदिनु भयो। प्रष्ट गरिदिनु भएपछि उहाँको हृदयमा एउटा ठुलो दुःख उहाँले महसुस गर्नुभयो। पछि गएर बुढेसकाल हुँदाखेरि अहिलेको जस्तो एसीको जमाना थिएन, अहिलेको जस्तो यो हिटरहरूको जमाना थिएन। एउटा सुन्दरी केटी देशका सबै मानिसहरू यानि ठुला बडाहरूले खोजेर उहाँसँगै सुताउनको लागि, उहाँको शरीर तताउनको लागि त्यसरी ल्याएर राखियो। तर पवित्र बाइबलमा हामीलाई यो स्पष्ट लेखिएको छ, उहाँ वृद्ध भए पनि उहाँले त्यो स्त्रीसँग शारीरिक सम्बन्ध राख्न सक्नुहुन्थ्यो। तर उहाँ दुःखमा परेर जानुभएको कारणले गर्दा उहाँले फेरि त्यो व्यभिचारलाई उहाँले दोहोऱ्याउनु भएन, उहाँले व्यभिचार गर्नु भएन। यानि त्यो सुन्दरी केटीसँग, जवान सुन्दरी केटीसँग उहाँले व्यभिचार गर्नु भएन भनेर चाहिँ बाइबलले यो स्पष्ट देखाउँदछ। उहाँले पहिला नै बेत्सेबाको घटनामा दुःख भोगिसक्नु भएको कारणले गर्दा उहाँले पाप फेरि गर्नु भएन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनी, पहिलो पत्रुसको पुस्तक 4:1 भने जस्तो नै जब हामी दुःख भोगेर जान्छौँ पाप गर्न छोड्दछौँ भन्ने कुरा दाउदको जीवनमा पनि पुरा भएको देखिन्छ। पत्रुस जो प्रभु येशूका चेलाहरूमध्येको एउटा नाइके चेला नै हुनुहुन्थ्यो, उहाँ परीक्षामा पर्नुभयो। प्रभु पक्राउ परेको बेलामा उहाँले प्रभुलाई 3 पटक इन्कार गर्नुभयो। त्यसपछि उहाँलाई प्रभुले पछि बौरी उठ्नु भएपछि 3 पटक प्रश्न पनि गर्नुभयो, के तिमी मलाई माया गर्छौ भनेर चाहिँ प्रश्न पनि गर्नुभयो, अलिकति खार्नु पनि भयो। र पछि गएर पत्रुस विभिन्न प्रकारको समस्यामा भएर जानु हुँदाखेरि पनि पत्रुसले प्रभु येशूलाई इन्कार कहिले पनि गर्नु भएन र उहाँ अन्तिममा पनि प्रभुको लागि उहाँ शहीद भएर नै बित्नुभयो भनेर चाहिँ उहाँको इतिहास हामीले त्यसरी पढ्दछौँ। भने पावल प्रेरितको घटनालाई हामीले हेर्दाखेरि पनि हामी त्यही देख्दछौँ। जब उहाँ साउल हुनुहुन्थ्यो, प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूले बाटो बिराएका छन् भनिकन उहाँले नराम्रोसँगले खेदो गर्नुभयो। प्रचारक स्तिफनसलाई ढुङ्गाले हानेर मार्न लगाउनु भयो। धेरैलाई धर पक्राउ गरेर जेलमा हालिदिनु भयो। धेरै परमेश्वरको जनहरूको जिन्दगीलाई उजाड बनाउनु भयो। तर दमस्कसको बाटोमा जब प्रभु येशू एउटा ज्योतिमा देखा पर्नु भएपछि उहाँले साँचो परमेश्वर त उहाँ हुनुहुँदो रहेछ भनेर चाहिँ चिन्ह भएपछि उहाँलाई विभिन्न प्रकारको सतावट भएर गयो। 39 कोरा धेरैचोटि खानुभयो, उहाँ चढेको जहाज भत्कियो, मानिसहरूको थुकाई कुटाई यी सबै कुराहरू, जेल नेल यी सबै कुराहरू भए तापनि पहिला दुःखमा परेर जानुभएको कारणले गर्दा अब ख्रिस्ट येशूलाई चिन्न भएपछि उहाँले कुनै हालतमा पनि उहाँले प्रभुलाई इन्कार गरेर पाप गर्ने कुरा गर्नु भएन। उहाँले अन्तिम घडीसम्म पनि उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर स्वीकार गरेर उहाँको जय, उहाँको महिमा गर्दै उहाँले अन्तिम सास फेर्नुभयो, यानि शहीद हुनुभयो भनिकन हामीले उहाँको विषयमा पढ्दछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुःख भोग्दा दुखित नहुनुहोस्, दुख भोगेकोले हामी पाप गर्न छोड्दछौँ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।